टी20 विश्वकप प्रतियोगितामा सहभागी हुनका लागि नेपाली टोली अहिले अमेरिकामा छ। अमेरिका र वेस्ट इन्डिजमा यही जुन 2 देखि 29 सम्म हुने प्रतियोगितामा नेपालले जुन 4 मा आफ्नो पहिलो खेल नेदरल्यान्डसँग खेल्दैछ। नेपालले टी20 विश्वकप खेल्न लागेको यो दोस्रो पटक हो। यसअघि सन् 2014 मा बङ्गलादेशमा भएको विश्वकपमा नेपालले सहभागिता जनाएको थियो। यस श्रृङ्खलामा हामीले 10 वर्ष अघिको सो विश्वकपमा नेपालको प्रदर्शनलाई सम्झिने प्रयत्न गरेका छौँ। सन् 2014 मा राष्ट्रिय क्रिकेट टोलीले टी20 विश्वकप क्रिकेटमा डेब्यू गरेसँगै नेपालले विश्व क्रिकेटमा नै आफ्नो अस्तित्व देखाउन सफल भएको थियो। नेपाली खेलाडीले आफ्नो सक्षमता र सिपको प्रदर्शन गर्दै प्रतियोगिताको सबैभन्दा उत्साहित टोलीको रूपमा आफूलाई चिनाउन सफल भएको थियो। नेपालले टी20मा पहिलो पटक अफगानिस्तानलाई 9 रनले पराजित गरेकोले पनि यो विश्वकप नेपालको लागि यादगार बन्यो। यसअघि नेपालले अफगानिस्तानलाई पराजित गर्न सकेको थिएन। 20 मार्च 2014 मा बङ्गलादेश स्थित जहुर अहमद चौधरी स्टेडियममा भएको विश्वकपको तेस्रो खेलमा नेपालले अफगानिस्तानलाई पराजित गरेको थियो। प्रतियोगितामा नेपालले खेलेको त्यो तेस्रो खेल थियो। 142 रनको लक्ष्यमा जवाफी ब्याटिङ गरेको अफगानिस्तानले पुरै 20 ओभर खेलेर 8 विकेटको क्षतिमा 132 रन मात्र बनाउन सके। अफगानिस्तानका लागि असगर अफगानले 49 र सफिकुल्लाह 36 रनमा आउट भए। नेपालका लागि जितेन्द्र मुखियाले 3, सोमपाल कामी र शक्ति गौचनले 2-2 तथा बसन्त रेग्मीले 1 विकेट लिए। पाँचौँ ओभरमा 3 विकेट लिएर अफगानिस्तानको ब्याटिङलाई धर्मराउन सफल भएको थियो। 4 ओभरको तेस्रो र चौथो बलमा जितेन्द्र मुखियाले मोहम्मद शाहजाद र नजिबुल्लाह जरहादानको विकेट लिए। 3 ओभरको पहिलो बलमा नै सोमपाल कामीले करिम सदिकलाई 8 रनमा आउट गर्दै नेपालका लागि पहिलो विकेट लिएका थिए। स्पिनर बसन्त रेग्मीले भने सफिकुल्लाहलाई 36 रनमा आउट गर्दै नेपाललाई छैठौँ सफलता दिलाए। सागर पुनले गरेको त्यो उत्कृष्ट क्याचको निकै लामो समयसम्म चर्चा रहेको थियो। नेपालका लागि शक्ति गौचनले एकै ओभरमा नेपालका लागि 2 विकेट लिए। उनले 8 ओभरको दोस्रो बलमा नबोरोज मङ्गल आउट गरे। मङ्गलको प्रहारलाई पारस खड्काले क्याच गरेका थिए। आठौँ ओभरको अन्तिम बलमा भने कप्तान मोहम्मद नाबीलाई एलबिडब्लु आउट गरे। प्रतियोगितामा उनले दोस्रो पटक एकै ओभरमा 2 विकेट लिएका थिए। नेपालका कप्तान पारस खड्काले दिएको प्रेरणा त्यस खेलमा पनि महत्त्वपूर्ण रहन पुग्यो। अफगानिस्तान विरुद्धको खेलमा पारसको ब्याट पूर्ण रूपमा चल्न नसके पनि उनले 2 उत्कृष्ट क्याच गरेर टोलीमा योगदान गरेका थिए। उनले अफगानिस्तानका सफिकुल्लाह सेनवारी र नवरोज मङ्गलको प्रहारलाई क्याच गरेका थिए। पहिलो पारीमा सुवास खकुरेलको अर्धशतकले नेपालको जितलाई सुनिश्चित गर्यो। 53 बलमा 4 चौका, 6 चौका र 1 छक्का प्रहार गर्दै 56 रनको योगदान गरे। विश्वकपमा अर्धशतक बनाउने सुवास पहिलो नेपाली खेलाडी पनि बने। सपुर जादरानले गरेको बलिङलाई छक्कामा परिणत गर्न खोज्दा सुवास 18औँ ओभरको पहिलो बलमा पेभिलियन फर्किए। यस पश्चात सुवास र शरद भेषवाकर बीचको 76 रनको साझेदारी टुट्यो। सागर पुन 8 र पारस खड्का 1 रनमा अभिजित रहे। नेपालको ब्याटिङमा ज्ञानेन्द्र मल्लले पनि 13 बलमा 13 चौका, 3 चौका र 1 छक्का प्रहार गर्दै 22 रनको योगदान गरे। विनोद भण्डारी 4 र नरेश बुढा 2 रनमा अभिजित रहे। अफगानिस्तानमाथि जित हासिल गर्दै नेपालले आफ्नो समूह चरणको यात्रा समाप्त गरेको थियो। समूह चरणमा नेपालले हङकङलाई पनि पराजित गरेको थियो, तर बङ्गलादेशसँगको पराजय भने नेपाललाई महँगो बनेको थियो। नेट रन र नेटका आधारमा नेपाल फाइनल चरणमा पुग्नबाट वञ्चित भएको थियो। यस पश्चात पहिलो चरणबाट बङ्गलादेश र नेदरल्यान्ड सुपर र 10मा।